ए लाइन त सके।
राम्रो छ, राम्रो छ।
सर गाउँ छोडेर हिँड्दा क्या छ। अनि यहाँ अर्को झोला पनि थपिसकेको छ, यो पनि फेरि काठमाडौँकै कोसेली हो साथीहरू। हेर्नु न, पुरै सुत्छ क्या गाडी त। सक्नुभएको यस्तो छ कोठाको हालत, यस्तो बनाएको बर्थडेमा हेर्नु त कान्छा हामीलाई त।
के छ नि, चक्री पनि दिइसक्यो, म त ममतालाई केही पनि दिइनँ, थाहा त भएन।
चक्री। राजेन दादा मिठो छ, आफै निकालिदिनु हाल्नु हो। म चाहिँ डाइरेक्ट काठमाडौँ लागिहाल्यो। अनि म चाहिँ दिक्तेलको कामहरू सकेर घर फर्केँ। ल हाम्रो सर लाग्यो।
यता बस, फोटो।
यत्रो बोरा बोक्नु मैले?
बोक्नु त पर्छ त फेरि त।
यहाँ लाउनु पर्ने पैसा चाहिँ।
अहिले भरे ऊ पर।
ए लाइन त सके। हुन्छ।
ल हाम्रो सरको अब यात्रा सुरु हो। दही खानुपर्छ अरे।
यो धेर भइगयो नि त दही त नि बिहानै।
हल्का अब हिजोको अलिक खाऊ न, साइन गर्नु लाग्छ।
होइन अलिक सबै नखाने, अलिकति खाउनु, कति खान्छ
ल हुन्छ,
भइगयो त।
बुढी हराउँछ।
ती एकदम
हुन्छ।
मालाको बेलामा
यहाँ मान्छेलाई बोरा बोकाएर फोटो खिच खिच भन्छ।
यता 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 यहाँ यता उभिएर उभिएर यता यता।
यता यता ल त बोल्नु
अँ ल
ल अच्यार साइड गरेर हिँड।
दाहिने पहिले। अँ राम्रो छ, राम्रो छ।
भयो नि त।
अँ भयो भयो
ल लाग्यो हामी चाहिँ यत्रो बोरा बोकाएर।
ल ल ल ल ल यति विश्वास अब डाँडा काटेपछि मात्रै लान्छ।
हुन्छ भाउजू।
एउटा मोबाइल बनाउनु, एउटा ल्यापटप बनाउनु, त्यही त थियो नि मेरो काम, के थियो र होइन। ल साथीहरू
लाएर जाऊ, लाएर जाऊ।
ए
ठिक छ, हामी चाहिँ लाग्यो।
ल न तिहार माला लाउनु थिएँ।
साइड गर्नुपर्छ नि त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू पार्सल, यो चाहिँ काठमाडौँ जाने हो। यहाँ के के छ भनेर चाहिँ काठमाडौँबाट भिडियो बनाएर लाउनु पर्यो खोलेर। निरकुमार भन्नु है त्यहाँ। ए अब म काँधमा बोक्छु ल। ल साथीहरू हामी चाहिँ लाग्यो। ल हेर्नुहोस् हाम्रो सर लखर लखर लाग्नुहुँदैछ अगाडि, हामी पनि यसरी लागिँदैछ पछि पछि। चिन्डेवाल चिन्डेवाल तक्लुवाल हामी चाहिँ लाग्यो दिक्तेलसम्मको यात्रा। अनि हाम्रो सर चाहिँ कहाँ जानुभएको, के गर्नुभएको त्यो त तपाईँहरूलाई अन्तिम समय हेरेर थाहा पाउनुहुन्छ साथीहरू। मेरो यात्रा दिक्तेलसम्मको हो, म चाहिँ बेलुका दिक्तेलबाट फर्किन्छु। हाम्रो सर चाहिँ अझै त्यहाँबाट नि उतै जानुहुन्छ। यसरी हिँडाइ छ हाम्रो चाहिँ। कस्तो फिलिङ आइरहेछ सर गाउँ छोडेर हिँड्दा? काइदाको ए यो काठमाडौँको सौदा, यो चाहिँ काठमाडौँ लाने सौदा हो। यहाँ हेर्दा यति छ, यो यहाँनिर यो बोक्दा यति गाह्रो छ, तर उहाँ लगेर खोलेपछि यति पनि हुँदैन सामान। यहाँबाट बोक्नु चाहिँ यति धेरै गाह्रो हुन्छ, धेरै सामान देखिन्छ। अनि काठमाडौँ पुऱ्याएर हेर्दा चाहिँ सामानै हुँदैन कि, यति यति छ जस्तो। हामी चाहिँ यसरी जाँदैछौँ, गाडी एकदम पारी गाडी भएको ठाउँमै पुग्नु गाह्रो छ आज, धेरै टाढो छ। यत्रो गाडी हिँड्छ यतातिर आउँदैन, यता चाहिँ गाडी हामी नै गाडी पछ्याउँदै जानुपर्छ यसरी। यस्तो राम्रो बाटो भएको मतलब हुँदैन साथीहरू। यता आएको भए कस्तो आनन्दले गइन्थ्यो है। ल साथीहरू आज के के हुन्छ कस्तो हुन्छ फुल भ्लग हेरेर इन्जोय गर्नु होला साथीहरू। ल साथीहरू हामी हिँडेको कति भयो निरकुमार? आधी घन्टा भयो, धेर भयो नि,
आधी घन्टा भयो होला।
आधी घन्टा अलिक बढी भयो होला, आधी घन्टाभन्दा बढी भइसकेको छ। अनि यहाँ अर्को झोला पनि थपिसकेको छ, यो पनि फेरि काठमाडौँकै कोसेली हो साथीहरू। आज काठमाडौँको मान्छे यति रमाउने भयो कि गर्दै अनि हामी चाहिँ यसरी लखर लखर हिँड्दैछौँ। मेरो त्यस्तो धेरै पसिना आइरहेको थियो, अहिले चाहिँ फेरि हल्का पसिना सुको एकछिन यहाँ बिसाइयो। गाडी भएको पुग्नु अझै यहाँदेखि कति 10-15 मिनट लाग्छ, धेरै लाग्छ नि, 15-20 मिनट जति लाग्छ होला। झन्डै एक घन्टाको बाटो नै हिँडिँदैछ गाडी भेटाउनलाई। यस्तो छ साथीहरू, यति राम्रो रोड भएर पनि गाडी नआउँदा चाहिँ दुःख लाग्छ। एक ठाउँ हिलो भएकोले गर्दाखेरि आएन।
कस्तो छ हिलो अहिले हेरौँला हामी पनि। यता चाहिँ बाटो चिल्लो राम्रो छ। यो चाहिँ कालो पत्रे गरेको भन्दा पनि राम्रो छ है। के रोपेछ हौ यहाँ चाहिँ? बर ए घामै आइसक्यो यार। यता हेर त एकचोटि कस्तो देखिछ तिमीलाई। भारी बोक्दा बोक्दा हेर बिचरा बिचरा। हामी चाहिँ साथीहरू त्यहाँबाट हिँडेर आएको, त्यो हाम्रो गाउँ हाम्रो घर त्यो हो। त्यहाँबाट यस्तो घुमेर आयो, घाम पनि आइसकेको छ। अब चाहिँ हामी 5 मिनट पछाडि चाहिँ गाडी भएकोमा पुग्छौँ। यस्तो बाटोमा नि गाडी नआउँदा चाहिँ दुःख लाग्यो हौ साथीहरू। यत्तिको रहेछ बाटो, यत्तिको बाटोमा त गाडी आइहाल्थ्यो नि यार। यत्तिको बाटो हुँदाखेरि हामीलाई यसरी दुःख दियो आज ड्राइभर दाजुले, तर पनि केही छैन, आइ त पुग्यो। यो त यति त तरिहाल्छ नि मजाले, इजिली। पानी पर्दा चाहिँ निकै गाह्रो हुँदो रहेछ है।
बाटो
हेर पुरै सुत्छ क्या गाडी त।
सुत्छ नि पुरै। मोबाइल छोडिदिएला सिसामा फुट्छ नि मोबाइल आज।
हुन्छ छोड्दैन। टायर फुटको हो कि
नभए झरेर ढुङ्गा हाल्नुपर्छ।
दाजु अहिले फोन गर्छु, यहाँ फसिरहेको छ गाडी। चक्का त गन गन घुम्छ, अगाडि जाँदैन पछाडि पनि जाँदैन।
हामी फसिहाल्छ अब आयो।
भिडियो नबनाउनु है साथी हो, बर्खा यस्तै हो।
यहाँ माइल दाईको अर्ग्यानिक खाना
फरकै छैन आपारी मेरो त अर्ग्यानिक हो नि।
आज मात्रै होला माइल दाई नसुती बस्नुभएको, नभए त यतिखेर त
अघि सुतिसकेको नि तल गोरु जोत्दै जोत्दै उनीहरू सुतेर अनि
त्यति पारिबाट यति आउँदा गर्मी पसिनै पसिना भयो पुरै।
राम्रो छ नि अहिले गर्मी के के छ।
दिपक दाईकोमा बसेर गफ गर्दा गर्दा गरे नि हिँडेको। म त सुतिसक्नु भयो होला यसो सोचेको पनि थिइनँ तपाईँहरू यहाँ छ भने। सधैँ त यतिखेर सुतिसक्नुहुन्थ्यो नि त। अनि विजयसँग बोल्दै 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 आएँ, बाटो कटाउने मेलो।
के भन्छ आज अर्ग्यानिक खाना उनीहरू भातहरू होइन, उनीहरू त्यो निङ्ग्रो भोलिको अर्ग्यानिक
यो त यो ठिक हो नि दाइ, खानु त अनि टक्क रोग पनि लाग्दैन होइन, टक्क स्वास्थ्य।
भोलिको लागि अर्ग्यानिक खाना यहाँ ऊ तामा तामा एकदम।
तामा सुतिसक्नु भएको हो? ठुली ठुली
नगर मुटु दुखेर मराटे मुटु दुखो खाऊ भात पसाएर मुटु बोकिन अब तल जानु रे उकाती
कति लाग्यो बनाउनु?
किन
नानीको बर्थडे अरे, ऊ चक्लेट लिएर आएको छ यहाँनिर, भोलि दिनुपर्छ पैसा चाहिँ। होला।
म चाहिँ बल्ल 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 घर आइपुगेँ। बिहान पनि देखिहाल्नुभयो होला, त्यत्रो बाटो हिँडेर जानु पऱ्यो। गाडी अलिकति पहिरो झरेको कारणले गर्दाखेरि चाहिँ गाडी तर्न सकेन। अनि बाटो कस्तो थियो भन्ने कुरा त अलिकति अलिअलि भिडियो पनि देखिहाल्नु भयो होला, यहाँभन्दा अगाडिको कस्तो थियो भन्ने कुरा त। बाटो गाडीको चक्का चाहिँ सायद टायर चाहिँ एक हप्ता, एउटा टायर नयाँ फेऱ्यो भने एक हप्ता पनि टिक्दैन होला, त्यस्तै पारा भने पुरै क्या घुम्दा पनि पुरै गनाएर दिमाग खराब, गाडी घुमेको घुमेकै न तान्छ न हिलोले टाले टाले थियो। त्यो पछि अहिले आइसकेको छु घर। अनि अब लुगासुगा फेर्नुपर्ने हुन्छ, अनि त्यसपछि खानासाना खाएर सुत्नुपर्ने हुन्छ। भोलि त शनिबार हो, यताउता के के कामहरू हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले बिहान मेरो कोठाको हालत यस्तो बनाएर गएको थिएँ। यस्तो छ कोठाको हालत, यस्तो बनाएर गएको थिएँ। अब यसलाई पनि सम्हाल्नुपर्ने हुन्छ। निरकुमार पनि काठमाडौँ पुग्न लाग्यो अरे। अहिले चाहिँ 8 बजेर 15-20 मिनट गएको छ, अझै पनि पुगेको छैन। दिक्तेलबाट 9 बजी हिँडेको नि त निरकुमार चाहिँ 9 बजी 9:30 हिँडेको होला। अब कतिखेर पुग्छ निरकुमार, कहाँ गएको के गएको भन्ने कुरा त थाहा भए पनि सक्नु होला। निरकुमार चाहिँ अब विदेशको लागि गएको, ऊ चाहिँ पहिले जुन कम्पनीमा थियो त्यो कम्पनीबाट बोलाएर चाहिँ फेरि गएको। निरकुमार चाहिँ 25 गतेको फ्लाइट छ। अनि आज चाहिँ काठमाडौँसम्मको यात्रा छ उसको। यात्रा सफलै भयो होला। अहिले भरे एकछिनमा कुरा गर्छु, त्यसपछि हामी पनि फेरि पनि भेट्छौँ है त। एकछिन अब म कपडाहरू फेर्छु अनि भेटौँ ल। यता चाहिँ लोड सेडिङ भएछ त।
लोड सेडिङ यो
खान्छ
हजुर यहाँबाट रक्साएर भनेपछि
तातो त चिया ठिक छ खान्छ।
मुक्ताले पिसक्यो।
यत्रो हाम्रो ममता कान्छीको बर्थडेमा हेर्नु त कान्छा हामीलाई त
मेरो सानो
के जाने चक्लेट पनि दिइसक्यो। म त ममतालाई केही पनि दिइनँ, थाहा त भएन, थाहा भएको
चक्र।
परेन
हाम्रो दादा पनि बुनुको बर्थडेमा आएको होइन,
फुल ल्याइदिनु पर्ने, फुल ल्याइदिनु पर्ने थियो।
हजुर।
कसलाई हो त?
फुल बोकेर आउनुभयो बुनुलाई।
थाहा छैन।
एल्सन ए रजिन दादा, नानालाई के दिनुभयो त आज बर्थडेमा?
मेरो बर्थडे भन्दै थियो।
यो त धेरै हुन्छ होला दादा।
खाऊ न बिस्तारै खाऊ।
राम राम, यत्रो छ त खिर पनि।
धेरै नै हुन्छ, म त खाना खाएर
ममता त उ
रजिन दादा मिठो छ? नानाको बर्थडे मिठो भयो?
म त पाएको धेरै छ अगाडि अगाडि।
ल दिउ पनि खान्छ रजिनले?
तिम्रो उ त्यो सारी छ।
मलाई अङ्कल
न तपाईँलाई रक्सी आएन क्या तपाईँलाई?
होइन
एल्सन दादा
रक्सी खान्छ
रक्सी खाँदिनँ म।
यो
यो रक्सी आयो है ठुलो कपमा एल्सनलाई,
रक्सी आइहाल्यो। साह्रै पिरो भएछ हौ। अघि त तपाईँ खोर्सानी कडाप कडाप टोक्ने।
सबैलाई रक्सी आयो त नि मख मखमा।
त चाहिँ त्यस्तो यहाँ
यहाँ राखिरहेको छु।
मम्मीलाई
अब ताप खानुहुन्न हजुर, है दादाहरूलाई ताप।
रक्सी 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 एउटा मुखमा रक्सी ल्याउ त। ल ऊबाट दिनु।
हाम्रो रजिन दादाले खानु जाने रहेछ मजाले खिरसँग टक्क चोबेर होइन रजिन दादा? तपाईँ यहाँ अटिहाल्नुहुन्छ त, यता अलिक सर्ने यता
उनीको हुँदैन त फेरि
आफै निकालिदिनु हाल्नुभयो।
भएन,
बत्ती बलेन क्या
बत्ती भयो।
यहाँ अट्नुहुन्छ नि त, यहाँ अट्नुहुन्छ नि अलिकति अब खाइ।
गाउँघरमा बर्थडे मनाएको।
ल साथीहरू, म चाहिँ बिहानै उठेर लाग्दैछु माथिल्लो बारी। आज गोरु झार्नु पर्यो तल्लो बारी भनेर। अस्ति नै गोठ बनाएको एक हप्ता भइसक्यो, त्यहाँ भएको घाँस पनि सबै कुहिसक्यो होला। अनि माथिल्लो बारीको घाँस पनि सबै सकेर चाहिँ गोरु झार्नु आज चाहिँ झार्ने भने हिजो सक्नुभएछ घाँसहरू लगाएर। अनि गोरु झार्नलाई जाँदैछु म चाहिँ।
अनि साथीहरू हिजो दिक्तेल गइयो। अनि दिक्तेलमा चाहिँ के हो भने ठ्याक्क हामी यहाँबाट 9:30मा दिक्तेल पुगेका थियौँ। अनि निरकुमारको चाहिँ काठमाडौँको गाडी लागिहाल्यो क्या। अनि दुईजना गइयो, केही भएन, खाजासम्म खाइएन दुईजना बसेर। निरकुमार चाहिँ डाइरेक्ट काठमाडौँ लागिहाल्यो। अनि म चाहिँ दिक्तेलको कामहरू सकेर घर फर्केँ। अनि त्यत्तिकै यहाँ बहिनीको बर्थडे रहेछ, त्यहाँ यसो गफसफ गऱ्यो बस्यो। अनि लास्टै थाकिरहेको थियो, सुतिहालेछ। अनि त्यही भिडियो पनि त्यत्तिकै इनै नगरिकन सुतिएछ साथीहरू। अनि हाम्रो निरकुमार सर चाहिँ कहाँ जानुभएको भने चाहिँ हाम्रो निरकुमार सर चाहिँ परदेशको लागि काठमाडौँसम्म गएको हो। अब उसको फ्लाइट चाहिँ यो 25 गते छ। अनि दिक्तेलसम्म चाहिँ मेरो पनि काम थियो, दुई भाइ सँगै गइयो। अनि गाडी ठ्याक्क लागिहाल्यो, खाजासम्म खाने नपाइकन छुट्यो। त्यही हो साथीहरू, भिडियो लामो हुन्छ होला। आजको दिनभरिको भ्लग चाहिँ भोलि अर्को भिडियोमा आउँछ, त्यता सब्सक्राइब चाहिँ गरेर राख्नु होला। आजको भ्लग चाहिँ साथीहरू तपाईँहरूलाई म भोलि देखाउँछु। यो चाहिँ हिजोकैमै मैले प्लस गरेँ, धेरै लामो हुन्छ नि त, लामो भयो भने एडिट गर्नु पनि झ्याउ, तपाईँहरूलाई हेर्नु पनि झ्याउ। आज के के हुन्छ दिनभरिको भ्लग टु बी कन्टिन्यू है त साथीहरू।